पत्रको अध्यापन अनुमति पत्रको पाठ्यक्रममा आधारित भएर आज हामी अभिमुखीकरण कक्षामा सहभागी भएका छौँ र त्यसमा तपाईहरुलाई मैले पुनः पुनः तपाईहरुलाई यसमा स्वागत गरेँ र अघिदेखि मैले यहाँ कमेन्ट हेरिरहेको थिएँ र कमेन्टमा प्राइमेरी करिकुलम, प्राइमेरीको चाहिँ करिकुलम आएको छैन त भनेर भन्नुभएको छ। अब प्राइमेरी करिकुलम आउँदैन प्राइमेरी त है। किन आउँदैन भने निम्न माध्यमिक तहको लाइसेन्सको लागि पनि +2 गरेको हुनुपर्छ है। +2 नगरेको मानिसले निम्न माध्यमिक तहको लाइसेन्स पनि लिन पाउँदैन र प्राइमेरीको पनि लाइसेन्स लिन पाउँदैन। प्राइमेरीको लाइसेन्स लिन पनि +2 गरेको हुनु पर्यो र निम्न माध्यमिक तहको पनि लाइसेन्स लिनलाई +2 गरेको हुनु पर्यो। जब दुईटैको योग्यता एउटै हो भनेदेखि किन दुईवटा लाइसेन्स गर्ने भन्ने आयोगको भनौँ न सोचाइबाट निम्न माध्यमिक तहको मात्रै लाइसेन्सको परीक्षा लिने र निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षा लिएपछि उहाँहरूले प्राविको लागि पनि भोलि आयोगमा दिन पाउने हुनुभयो र साउन्ड आएको होला दिपेशी तपाईँकोमा होला, पाउने हुनुभयो र माध्यमिक के अरे निमाविको पनि दिन पाउने हो। भनेपछि हो त्यो गरेर आखिर एउटै योग्यता हो, एउटै पाठ्यक्रम हो भने किन दुईटा गर्ने भनेर त्यसरी गरेको हो है। एउटा त्यो कुरा बुझ्नु पर्यो है। कविराज भट्टराईजी के योभन्दा पहिले हामीले धेरैले केमा झुक्किनु भयो, भन्नु त त्यो अनि म भनौँला। अनि त्यो एउटा कुरा त्यो बुझ्नु पर्यो है। एउटा कुरा त्यो भएको हुनाले अब यसमा ढुक्क हुनुहोस्, क्लियर नहुनु, क्लियर हुनुहोस्। तपाईँले के बुझ्नु पर्यो भने अब आधार प्राइमेरी भनेर चाहिँ लाइसेन्स हुँदा त्यही निमाविकोले प्राविलाई पनि काम गर्छ। एउटा त्यो कुरा ढुक्क हुनुहोस्। एक नम्बरमा तपाईँहरूको मैले त्यो अघि कमेन्ट हेरेँ है। र अब अर्को कुरा, तर त्यो प्राविकोले के गर्छ भने तपाईँ निमाविकै लाइसेन्सले तपाईँलाई प्राविमा पनि काम गर्छ। तर पहिले चाहिँ किन प्राविको छुट्टै खुल्यो, निमाविको किन छुट्टै खुल्यो भन्ने प्रसङ्ग म भनिहाल्छु। किनभने त्यतिखेर विषयगत लाइसेन्सको प्रावधान थियो कि होइन योभन्दा अगाडि, अनि निमावि र प्राविको अलग अलग खोल्नु पर्यो। किन भन्दा प्राविको त विषयगत हुने भएन, निमावि र माविमा गर्दा त विषयगत हुने भयो। हो त्यो आधारले गर्दाखेरि पहिले प्राविको छुट्टै निमाविको छुट्टै गरेको हो। र अब अहिले चाहिँ कोर्स एउटै भएको हुनाले सेम भयो। त्यो मैले त्यसलाई तपाईँलाई त्यसरी मैले त्यो जिज्ञासालाई मैले त्यसरी पुरा गरेँ। अब अर्को जिज्ञासा मैले तपाईँलाई कसरी पुरा गरेँ भने कसले दिन पाउँछ भन्दाखेरि +2मा चाहिँ एजुकेसन गरेकै हुनु पर्यो। +2मा एजुकेसन गरेको मान्छेले मात्रै निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षामा एपियर हुन पाइन्छ। तर माविको हकमा के छ भने तपाईँले म्यानेजमेन्ट गर्नुभएको छ भने लेखाको लागि मात्रै, लेखाको लागि विषयगत लाइसेन्स त हुँदैन। तपाईँ म्यानेजमेन्ट गरेकोले माविको लाइसेन्स लिन पाउनुहुन्छ, तर भोलि तपाईँले लाइसेन्स लिएर आयोगमा भिड्दाखेरि त आयोगको परीक्षा त विषयगत हुन्छ फेरि, हो कि होइन भन्नु न। निमावि र माविको आयोगको परीक्षा त विषयगत हुन्छ, लाइसेन्स मात्रै विषयगत हुँदैन। हो त्यो विषयगत नभएको लाइसेन्सले कसरी विषयगतमा छुट्टिन्छ त भन्दाखेरि तपाईँको मेजर विषयले छुट्टिन्छ होइन। त्यस कारण तपाईँको मेजर विषयले गर्दाखेरि तपाईँले यो विषयमा दिन पाउनुहुन्छ, यो विषयमा दिन पाउनुहुन्न भन्ने कुरा डिक्लियर हुन्छ। कुरा बुझ्नुभयो कि त? हो त्यो भएको कारणले गर्दा तपाईँले म्यानेजमेन्टमा ब्याचलर गरेको छ भने लाइसेन्सको एक्जाम लिन पाउनुभयो। त स्थायी लाइसेन्स लिइसकेपछि भोलि तपाईँले आयोगमा प्रतिस्पर्धा गर्दाखेरि लेखाको विषयमा गर्न पाउनुहुन्छ। यो कुरा एउटा बुझ्नु। र दोस्रो कुरा के बुझ्नु पर्यो भने यता आर्ट्सतिर मानविकीतिर पढ्ने साथीहरू जो इङ्ग्लिस मेजर राखेर पढ्नु भएको छ, मानविकीतिर जसको मेजर म्याथ छ भने उहाँले माध्यमिक तहको लाइसेन्स लिन पाउनुहुन्छ। त्यो कुरा पनि क्लियर हुनु पर्यो। कुरा बुझ्नुभयो कि त? बिए गरेको छ मेजर इङ्ग्लिसबाट, बिए गरेको छ मेजर म्याथबाट भने उसले पनि के भयो त लाइसेन्सको परीक्षामा एपियर हुन पायो, स्थायी लाइसेन्स लिन पायो। त्यो कुरा तपाईँले एउटा त्यो बुझ्नु पर्यो है। र अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने साइन्समा ब्याचलर गरेको छ भने साइन्समा ब्याचलर गरेकोले पनि लाइसेन्सको लागि विज्ञान विषयको लाइसेन्समा लिन पायो। प्लस टूमा आर्ट्स र ब्याचलरमा एजुकेसनले निमावि पाउँछ कि नै पायो। प्लस टूमा ब्याचलर गरेको छ, के अरे प्लस टूमा अरूमा गर्यो र बिएड गरेको छ भने त्यसले निमाविको लाइसेन्स पायो। किनभने एउटा तपाईँले जहिले बुझ्नु पर्यो के भने माथिल्लो तहको योग्यता छ भने तल्लो तहको त्यसै पाइन्छ। कुरा बुझ्नुभयो? माथिल्लो तहको योग्यता छ भने तल्लो तहको त्यसै पाइयो। तपाईँले प्लस टू साइन्समा गर्नुभएको छ तर तपाईँले बिएड गर्नुभएको छ भने त्यो बिएडको कारणले गर्दा तपाईँले के गर्नुभयो त प्लस टूमा पनि तपाईँले के अरे निमाविको लाइसेन्स पनि तपाईँले पाउनुभयो। त्यो प्लस टूको योग्यता भयो, बिएड तपाईँको तालिम भयो, बिएड तपाईँको तालिम भयो, त्यसरी तपाईँले पाउनुहुन्छ। त्यो कुरामा पनि तपाईँले त्यसरी बुझ्नु पर्यो है। कुरा बुझ्नु नि, क्लियर हुँदै हुनुहुन्छ नि, त्यस कारणले त्यो पाउनुहुन्छ। प्लस टूमा छ र उसमा। तर अब लाइसेन्सको हकमा चाहिँ सुन्नु, तपाईँलाई फेरि मैले माथिल्लो तहकोले तल्लो तहलाई काम गर्छ भने, तर 9वटा विषय जुन छन्, जुन 9वटा विषयले माविको मात्रै लाइसेन्स दिन्छ, त्यो 9वटा विषयको माविकोले चाहिँ तल्लो तहमा दिनको लागि अनिवार्य एजुकेसन पढेको हुनुपर्छ है। त्यो कुरा बुझ्नु पर्यो। अब लाइसेन्सको विज्ञापन कहिले खुल्छ भन्नुभएको छ, मैले बुझेअनुसार सम्भवतः 15 गते उता नकट्ला, सायद यही शुक्रबार होला, नभए आउँदो शुक्रबारसम्म लाइसेन्सको विज्ञापन हुन्छ। एजुकेसन साइन्सले त त्यसै पाइगयो नि, एजुकेसनले त त्यसै पाइगयो नि, त एजुकेसन साइन्स बाहेक बिएससीको हकमा भनेको बिएससीले पनि पायो है। 12मा नेपाली लिएर पास गरेकोले मावि के हो, मावि र प्राविको पाउँछ। 12मा नेपाली लिएर पास, माविको कसरी पाउँछ त? 12मा पनि नेपाली लिएर पास गरेको छ भने उसले एजुकेसनबाट हो भने निमाविको लागि पाउँछ। माविमा कसरी पाउँछ? माविमा त उसको योग्यतै पुग्दैन। बिए सोसोलोजीले पाउँदैन, बिए सोसोलोजीले पाउँदैन, उसले एजुकेसन गरेको हुनुपर्छ अनि मात्रै पाउँछ। अहिले पैसा कहाँ दिने भन्नको लागि चाहिँ सरले भन्छ ए नेगेटिभ मार्क हुन्छ कि हुँदैन? नेगेटिभ हुँदैन, नेगेटिभ हुँदैन है। फेरि राम्ररी सुन्नु होला, यो अध्यापन अनुमति पत्रको परीक्षामा नेगेटिभ मार्किङ छैन। आयोगकोमा नेगेटिभ मार्किङ छ, यसमा नेगेटिभ मार्किङ छैन। अनि यो लेभल 1 2 3 भनेको के हो बुझ्नु भएन। धेरैजनाले के भन्नुभयो भने यहाँ सुन्नु, लेभल 1 2 3 भनेको लोकसेवामा लेभल 1 र लेभल 2 भनेर क्वेसन आउँछ, त्यही हो कि भनेर बुझ्नुभयो, होइन। लेभल 1 2 3 भनेको बेन्जामिन ब्लुमको जुन ट्याक्सोनोमी तपाईँले पढ्नु भएको छ, त्यो बेन्जामिन ब्लुमको ट्याक्सोनोमीको आधारमा है, त्यसको आधारमा लेभल 1 लेभल 2 भनेको है। कुरा बुझ्नुभयो कि त? लेभल 1 लेभल 2 भनेर यहाँ कोर्समै भनिदिएको छ नि, कोर्समै भनिदिएको छ। हेर्नु त, त्यसको सिलेबसको पछाडि के भनेको छ भने ज्ञान तथा बोध त, ज्ञान तथा बोध तको क्वेसन 25वटा आउँछ त्यो लेभल 1, त सिप तको आउँछ लेभल 2 सिप तको, अनि उच्च दक्षताको आउँछ, इभ्यालुएसन गर्ने खालको आउँछ 10 भनेको त्यो कुरा बुझियो, 10वटा आउँछ, त्यसरी बुझ्नु पर्यो। प्लस 2 गरेको हेल्थ मावि अहिले अब सोसलको भन्ने कुरै भएन। तपाईँले पहिले तपाईँले निमाविमा के अरे प्लस 2 गर्नुभएको छ हेल्थमा, पहिले तपाईँले लाइसेन्सको परीक्षा लिनु, लाइसेन्स लिनु अनि पछि आयोगको भर्दाखेरि हुने हो है। कुरा बुझ्नुभयो कि त? ल यसरी बुझ्नु होला। र अब नयाँ पुस्तक कहिलेसम्म आउँछ भन्नुभएको छ, सिलेबस भर्खर आउँदैछ। तपाईँहरूलाई कस्तो हुन्छ भने सिलेबस आएकै भोलिपल्ट किताब आइदिइहालोस् भन्ने ठान्नुहुन्छ। अनि पब्लिकेसनहरूले, तपाईँलाई मैले भनेको पब्लिकेसनहरूले हामीलाई यति धेरै प्रेसर हुन्छ, हेर्नु जति सक्दो छिटो गरिहाल्नु भन्ने प्रेसर हुन्छ। तर त्यसो गर्दाखेरि तपाईँहरूले किताबमा जुन हुनुपर्ने क्वालिटी हो त्यो हुँदैन। बरु 2-4 दिन वेट गर्नुहोस्, 5-7 दिन वेट गर्नुहोस्। म त तपाईँहरूलाई विनम्र के अनुरोध गर्छु भने मेरै किताब छिटो आइहालेछ भने पनि तपाईँ 2-4 दिन वेट गर्नुहोस्। बजारमा सबै राइटरका किताब आउँछन्, मजाले फिजाएर तपाईँ हेर्नुहोस् आधा एक घन्टा लगाएर, अनि जुन राम्रो लाग्छ त्यही किन्नुहोस्। त भोलि पनि आउन सक्छ किताब, पर्सि पनि आउन सक्छ कसैको। त तपाईँ आफै सम्झिनुहोस्, सिलेबस आएको 2 दिन भएको हुँदैन, 2 दिनपछि किताब आउँछ भने त्यो किताबलाई कति मेहनत गरेर कति हेरेर त्यो किताब निस्किएको हुन्छ, त्यो कुरा विचार गर्नु। त्यस कारणले गर्दा बजारमा जुन पहिलो आउँछ त्यो किनिहाल्ने हाम्रो होड छ क्या। त्यही भएर पब्लिकेसनहरूले हामीलाई अत्यन्तै धेरै प्रेसर दिन्छन् कि तुरुन्तै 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 भएर। तर त्यसले गर्दा ए नानीहरूलाई नगर, त्यसले गर्दा तपाईँहरूले के गर्नुहुन्छ, त्यो सोचाइ तपाईँहरूकोमा हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू त्यस्तोमा नलाग्नुहोस्। 2-4 दिन 5-7 दिनपछि सबै राइटरका किताब आउँछन् अनि मजाले हेरेर किन्नु होला है। ल र ठिक छ, म भन्छु। अनि कोर्स यस्तो, कोर्स गाह्रो यो मानेमा छ। यहाँ सुन्नु है, अहिलेको कोर्स कस्तो छ भने एकदमै अन्डरस्ट्यान्डिङ लेभलको छ, तपाईँहरूले बुझेर गर्ने खालको कोर्स छ है, बुझेर गर्ने खालको कोर्स छ होइन। अब यसो न हाम्रो केही साथीहरूले अब पढौँ भन्दै हुनुहुन्छ होइन। ए अर्को कुरा म तपाईँलाई भन्छु, अब मैले पढाउँदाखेरि सकेसम्म जस्तो जुन टपिक्सको तपाईँहरूलाई बोर्डको युज हुँदैन, आवश्यक पर्दैन, त्यतिखेर म स्लाइडबाट पढाउँछु। नभए सकेसम्म म अनि सकेसम्म यहाँसम्म सकेसम्म बोर्डबाटै म प्रयोग गर्छु, किन मैले बोर्ड फिट गरेर स्टुडियो घरमा बनाइसकेको छ र त्यस कारणले गर्दा बोर्डबाटै तपाईँहरूको धेरैको इच्छा हुन्छ। अहिले पनि हाम्रो त्यो पुरानो ट्रेडिसन हामीले छोड्न सकेका छैनौँ होइन। पहिले पहिले शिक्षक सेवा आयोगको गर्दा एउटा दुईवटा ग्रुपमा मैले स्लाइडबाट गरेँ, साथीहरूले board keyboard board keyboard board keyboard भन्नुभयो। पछिल्लो दुईवटा ग्रुप मैले स्टुडियो बनाएर घरैबाट बोर्डबाटै गरेको छ। त्यस कारणले जुन टपिक्समा अलिकति धेरै लेख्नुपर्ने हुन्छ, जुन टपिक्समा अलिकति कन्टेन्ट धेरै देखाउनु पर्ने हुन्छ, त्यो बेला हामी स्लाइडमा जान्छौँ, नभए अरू हामी बोर्डै प्रयोग गर्छौँ। प्लस टू कमर्सले पाउँदैन, प्लस टू कमर्सले पाउँदैन। ल ल अब यहाँ सुन्नु, अब म तपाईँलाई कोर्सको बारेमा एकछिन कुरा गर्छु है, अनि त्यसपछि तपाईँहरूको जिज्ञासा। जस्तो तपाईँहरूले यहाँ सुन्नु, निमाविको कोर्सको कुरा गर्दाखेरि पहिलो युनिटमा के भनेको छ भने नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेको छ। त्यसमा ऐन प्लस टू साइन्सले पाउँदैन, प्लस टू साइन्सले पाउँदैन, ब्याचलर साइन्स गरेको छ भने उसले माविको लाइसेन्सको लागि विज्ञापन गर्न पाइन्छ है। प्लस टू साइन्सले पाइँदैन, ब्याचलर साइन्सले पाउँछ, पायो है, म्याथले पायो, बीएड नगरेको भए पनि। ल मेजर म्याथ छ भने त पाइगयो नि, माइनर जे भए पनि। हेल्थमा बीएड गरेकोले पाइगयो नि, हेल्थमा बीएड गरेकोले त माविको पाइगयो नि। ल ल ल अब यहाँ जोड्नु, ल ल अब यता छन्। कक्षा लगातार रूपमा हुन्छ, तर हिजो हामी पहिलोचोटि अभिमुखीकरणमा हामी भेला भयौँ र आज पनि हाम्रो यो पहिलो अभिमुखीकरण हो हैन। हिजो पहिलो भयो, म थिइनँ हिजो हैन, मेरो तपाईँहरूसँग पहिलो अभिमुखीकरण हो। अब भोलिदेखि हामी सुरुमा केही समय हैन बिस्तारै क्लास थोरै समय हामी पढ्छौँ, किनभने साथीहरू जोडिने क्रम हुँदै जान्छ। अनि पर्सि अर्को दिन अर्को दिनदेखि हामी यो समयलाई बढाउँदै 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 लिएर जान्छौँ। कति त्यतिखेरसम्म विज्ञापन पनि आउँछ। त्यसरी तपाईँहरूले बुझ्नु न। आज एक दिन साथीहरूको जिज्ञासा आएको बेला मैले क्लियर पनि त गरिदिनु पर्यो होइन र? पढौँ पढौँ, यो पनि पढाइ नै हो नि होइन। कतिजनालाई यो इन्फर्मेसन छैन, यो इन्फर्मेसन पाउनेले पनि त पढाइ नै भयो नि है। ल, मावि र निमाविको एउटै ग्रुपमा पढ्दा फरक पर्दैन र अब हामी कहाँमा सङ्ख्या बढ्यो भने हामी अलग अलग पनि गरौँला, नभए तपाईँ हामी के गर्छौँ भन्दाखेरि एकै ठाउँमा पढ्छौँ, जुन जुन कन्टेन्ट मिल्दैन त्यो कन्टेन्ट लास्टमा छुट्टै पढ्छौँ, त्यसो गर्दा केही आपत्ति पर्दैन है। आइएड पपुलेसन गरेकोले प्लस टूमा के अरे निमाविको लाइसेन्स दिने। मेरो बुक आउनलाई लगभग 20 गते लाग्छ होला, 20 गतेसम्म आउला। ल अब हामी यता म कोर्सको बारेमा अलिक पास 50 अङ्क ल्याउनु पर्यो पास हुनलाई। नेगेटिभ मार्किङ छैन है, नेगेटिभ मार्किङ छैन। विकली टेस्ट होइन, हामी सुरुमा त 7-10 दिन त हामीले पढेको हुँदैन, हामी पढाइमै बढी फोकस गर्छौँ, त्यसपछि परीक्षामा हामी गइहाल्छौँ। ल ल यहाँ सुन्नु, म निमाविको कोर्सको बारेमा अलिकति तपाईँहरूलाई मैले ब्रिफिङ गर्दै। यो पहिलो युनिटमा ऐन नियम कानुनका कुराहरू छन् है।
अब दोस्रो युनिटमा गएर तपाईँहरूको यो समावेशी शिक्षा हैन, अनि बालमैत्री शिक्षाको अवधारणा, अनि शिक्षामा सामाजिक न्यायका कुराहरू र शिक्षामा लैङ्गिक समता समानताका कुराहरू, अनि यो सफ्ट स्किल हार्ड स्किलका कुराहरू, द्वन्द्व व्यवस्थापन, तनाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्टका कुराहरू, त्यस्ता कुराहरू चाहिँ यो शिक्षाको नवीनतम चिन्तनमा रहेका छन् यी विषयवस्तुहरू। र आदित्य पब्लिकेसनबाट आउँछ। र अर्को तेस्रो युनिटमा सिकाइ र बाल मनोविज्ञानको कुरा रहेको छ। र चौथोमा विद्यालय समुदाय सम्बन्ध भन्ने छ। त्यसमा चाहिँ विद्यालय र समुदाय बिचको रिलेसनको कुरालाई व्याख्या गरेको छ। र तपाईँहरूले अघि भन्दै त्यो कोर्स एकदमै गाह्रो छ भनेर, कोर्स चाहिँ कस्तो खालको छ भने अन्डरस्ट्यान्डिङ लेभलको छ। तपाईँले एकदमै बुझ्नुपर्छ कन्टेन्टलाई विश्लेषण गर्नुपर्छ। फेरि एजुकेसनलाई बढी फोकस गरेको छ। एजुकेसनको अब्जेक्टिभ क्वेसनमा तपाईँहरू जानकार हुनुहुन्छ। कस्तो जानकार हुनुहुन्छ भन्दाखेरि अब्जेक्टिभ क्वेसन यस्तो खालको हुन्छ एजुकेसनको, मिलेको पनि थाहा हुँदैन, बिग्रेको पनि थाहा हुँदैन, हो कि होइन? सबै मिले जस्तो लाग्छ, कति सजिलो जस्तो लाग्छ, मिलाएर निस्किन्छौँ, तर भरे के हुन्छ, बिग्रिराखेको हुन्छ। त्यस कारणले गर्दा यो अन्डरस्ट्यान्डिङ खालको कन्टेन्टमा सबभन्दा ठुलो डिमेरिट त्यही हुन्छ। विद्यार्थीलाई सबभन्दा गाह्रो त्यहाँनिर हुन्छ। जस्तो तपाईँको शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूले मसँग के भन्नुहुन्थ्यो, सर हामी एजुकेसनको मान्छेलाई यो किन जिके राखिदिएको होला, यो जिके कति गाह्रो भयो। अनि सुरु सुरुमा क्लास हुँदा के भन्छ, सर एजुकेसन त हामी नपढ्ने, हामीलाई थाहा छँदैछ, हाम्रो लागि त जिके गाह्रो छ, जिके नयाँ हो, जिके पढ्ने भन्नुभयो। अनि जिकेलाई उहाँहरू एक महिना सवा महिनासम्म पढ्नुभयो। अनि लास्टतिर एजुकेसन पढेपछि के भन्नुभयो, सर यो जिके त बरु मिलेको पनि थाहा हुन्छ, नमिलेको पनि थाहा हुन्छ, यो एजुकेसन त यस्तो रनभुल्लामा पर्यो, डुबिने भयो सर, बर्बाद हुने भयो, नमिलेको थाहा पाउँछौँ न बिग्रेको थाहा पाउँछौँ, यो बहुत गाह्रो भयो सर भनेर उहाँहरूले भन्नुहुन्छ। अहिले आएर आत्तिराख्नु भएको छ, एजुकेसन गाह्रो रहेछ, मिलेको पनि थाहा छैन, बिग्रेको पनि थाहा छैन, अन्डरस्ट्यान्डिङलाई बढी फोकस गरेको छ होइन। के गर्ने, एउटै प्रश्न छ, एक ठाउँमा एउटा एन्सर हुन्छ, त्यही प्रश्न छ, अहिले ठिक भनेको अप्सन पनि छ, अर्को अप्सन चेन्ज हुने बित्तिकै त्यो ठिक हुँदैन। अनि त्यस कारणले गर्दा अहिलेको कोर्स पनि सेम त्यही खालको छ, अन्डरस्ट्यान्डिङ खालको छ, अन्डरस्ट्यान्डिङलाई फोकस गरेको छ। त्यसरी हामीले पढ्नुपर्छ। हामीले पढ्दाखेरि पनि नेपालको क्षेत्रफल कति हो भने जस्तो तरिकाले पढ्ने होइन, हामीले पढ्दाखेरि पनि अन्डरस्ट्यान्डिङ तरिकाले बुझ्ने, त्यो अन्डरस्ट्यान्डिङबाट हामीले क्वेसन निकाल्ने, अनि त्यो क्वेसनबाट हामीले त्यसको एन्सरको हामीले प्र्याक्टिस गर्छौँ। हो त्यसरी गऱ्यौँ भनेदेखि हामी 25 मिल्यो भने हामी सजिलै पास गरिहाल्छौँ। हामी अहिले धेरैको अपेक्षा नराखौँ, त्यति भए पुगिहाल्छ लाइसेन्सलाई होइन। 50 मिले पनि त्यही लाइसेन्स हो, 25 मिले पनि त्यही लाइसेन्स। त्यस कारणले तर फेरि थोरै पढ्नु थोरै जान्नु भनेको होइन, जान्न त हामी 50कै तयारी गरौँ, किनभने त्यसो गर्दा पछि हाम्रो अरू कुरालाई पनि काम लाग्छ, काम लाग्छ। त्यस कारणले तपाईँहरू मेरो किताब आउन लागि मैले भने ढिलोमा पनि 20 गतेसम्ममा आउँछ है, छिटोमा कति अगाडि गर्न सकिन्छ लागिराखेको छु। रातिको समय बाहेक दिनभरि म त्यसैमा अहिले लागिराखेको छु, त्यही काममा छु होइन। हेर्नु पर्यो। फेरि अहिले कस्तो छ, हरेक टपिकमा अब्जेक्टिभ क्वेसन बनाउनु पर्यो। हेर्नु, अब्जेक्टिभ क्वेसनको तपाईँको अघि मैले भने डेटा भए बनाउन सजिलो हुन्थ्यो, फटाफट एकैछिनमा 200 अब्जेक्टिभ बन्थ्यो। लेख्य भाषा अन्डरस्ट्यान्डिङको अब्जेक्टिभ बनाउन टाइम लाग्छ। त्यस कारणले गर्दा अब बनाउँदै जाउँ, गर्दै जाउँ, कहिलेसम्म सकिन्छ होइन। तर आएपछि म तपाईँहरूलाई जानकारी गराइहाल्छु, मेरो पनि आयो भनिहाल्छु म। त्यसपछि तपाईँलाई बजारमा अरूको पनि आउलान्, तुलना गर्नु, कम्पेयर गर्नु, हेर्नु। कहिल्यै पनि म तपाईँहरूलाई मेरै किताब लिनुहोस् म कहिल्यै भन्दिनँ, राम्रो लाग्छ भने अनि लिनुहोस् है। बजारमा अरू पनि आउँछन्, भोलि पर्सितिरै आउलान् बजारमा अरूको, त्यो आउन सक्छ, तर मेरो पनि आउँछ। 1-2 दिन वेट गर्नुहोस्, 4-5 दिन वेट गर्नुहोस्, अनि तुलना गर्नुहोस्, कम्पेयर गर्नुहोस्, राम्रो लाग्यो भने अनि लिनु होला है। ल, प्रावि भनेर अब निमाविकोबाट फोकस गर्ने हो हामीले है। ल, त्यसरी बुझ्नु होला। अनि विद्यालय र समुदाय सम्बन्ध भन्ने कुराहरू हुन्छन्, त्यो कुराहरू हेर्नु होला। र त्यसपछि शिक्षकको पेसागत दक्षता विकास भन्ने हुन्छ। र शिक्षकको यो पेसागत दक्षता विकास भनेको तालिमसँग रिलेटेड छ, गुणस्तरीय शिक्षा छ है। र ए मेरो बारेमा थाहा छैन, म तोयानाथ अधिकारी है, डाक्टर तोयानाथ अधिकारी। र तपाईँहरू यो एजुकेसनको खण्डको अधिकांश विषयवस्तुहरूमा म तपाईँहरूसँग अन्तर्क्रिया गर्छु है। अब कहिलेकाहीँ अरू सरहरू पनि आउनुहुन्छ होइन, त्यस कारणले गर्दा हामी अधिकांश विषयवस्तुहरूमा हामी यसमा तयारी गर्छौँ। मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने एजुकेसनको तयारी गर्ने अनि एजुकेसनकोमा पढ्न आउने विद्यार्थीहरूले अलरेडी मलाई चिनेकै हुन्छन्, मलाई नचिन्ने त मान्छे हुँदैन होला जस्तो मलाई घमण्ड लाग्दो रहेछ है। त्यस कारणले म मेरो प्राय पुरै नगरिकन मैले हजुरहरूसँग आफ्नो कुरा राखेँ है, ठिकै छ। त्यस कारणले म डाक्टर तोयानाथ अधिकारी हुँ र त्यसरी तपाईँहरूले बुझ्नुहोला। ल होइन, मूल्य त कमै हुन्छ प्रायः। तपाईँ अरू पब्लिकेसनको किताब र मेरो जुनबाट निस्किन्छ त्यो पब्लिकेसनको किताब हेर्नुहोस् र त्यति हेर्दाखेरि तपाईँले पेज र मूल्यलाई कम्पेयर गरेर हेर्नुभयो भने तपाईँहरूले त्यसमा पाइहाल्नुहुन्छ। र यसरी तपाईँहरूले यी विषयवस्तुहरूमा छन्। अनि खण्ड खमा गएर शैक्षिक सुशासनको कुराहरू छ, कक्षा कोठा व्यवस्थापनको कुरा छ, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली छ, शिक्षण विधि शैक्षिक प्रक्रियाको कुराहरू छ है। यी कुराहरूलाई तपाईँले हेर्नुहोला है। ल ठिक छ, सबैलाई नमस्कार है। र अब अरू केही छ यसमा जिज्ञासा तपाईँहरूको? ल अब हामी भोलिदेखि हामी केही समय थोरै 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 कन्टेन्ट पढौँला। भोलिदेखि हामीले थोरै थोरै कन्टेन्ट पढ्दै जाउँ अनि 4-5 दिन पढिसकेपछि अनि साथीहरूको सङ्ख्या थपिँदै जान्छ अनि त्यस पछाडि हामी कन्टेन्टलाई अलिकति स्मुथली अनि लिएर जाउँला। यति भन्दै म आज तपाईँहरूसँग बिदा हुन्छु र अरू प्रशासनिक कुराहरूको बारेमा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, त्यो सरले तपाईँहरूलाई अहिले ब्रिफिङ गर्नुहुन्छ। ल यति भन्दै तपाईँहरूसँग म बिदा भएँ। हवस् त, धन्यवाद, नमस्कार है। नमस्कार सन्तोष सर।
सर हजुर सकियो हजुर।
हजुर सर।
हुन्छ सर, हुन्छ हुन्छ हजुर। म हजुरहरूलाई सबै भनिदिइहाल्छु। अब सरबाट केही कुरा छुट्न गयो अथवा सरहरूले तपाईँको कमेन्ट हेर्न भ्याउनु भएन भने ती पनि जिज्ञासा म समेटिदिन्छु। सबैजना सर म्यामहरूलाई फेरि पनि नमस्कार। यो हाम्रो शिक्षक सेवा आयोग अन्तर्गत लाइसेन्सतर्फ तपाईँ कमर्स गरेकोले म पुनः तपाईँहरू अत्यन्तै बढी जिज्ञासा भएको एकैछिन विनोद ओके, तपाईँहरूको अझै पनि जिज्ञासा बढिरहेको भनेको यो कसले दिन पाउँछ कसले दिन पाउँदैन भन्ने अनम्युट गर्नु भन्नुभयो, म गरिदिन्छु। सबैले माइकमा बोल्ने सिस्टम पनि राखिदिन्छु, एकछिनपछि वेट गर्नु ल, म मेरो कुरा सकिदिन्छु सर र सबै कुरा। मैले सबै जिज्ञासा सकिसकेपछि यो के लेख्नुभयो, फी दिइसकेपछि यसो अब कस्तो भने सबै हामीले त राम्रो राम्रो भन्छौँ, हजुरले भनेको एकदम राम्रो जिज्ञासा समाधान म भनिदिन्छु। फी दिइसकेपछि वास्ता नहुने, कक्षा नहुने, रेस्पोन्स नहुने त हुँदैन नि सर भन्नुभयो। विगत 15 वर्षदेखि एकै ठाउँमा नयाँ बानेश्वर काठमाडौँ कोलम्बिया एकाडेमी किन सञ्चालित छ होला भन्दा यो त्यस्ता खालका रेस्पोन्स दिएर नै हो। र अब्बल रिसोर्स पर्सन र पुरानो सरहरूको प्रशिक्षकहरू टिमबाट कक्षा सञ्चालन हुने हुँदा यसमा तपाईँहरू दुविधा नभइकन पढ्न मिल्छ। र मैले कम फी स्ट्रक्चरमा पढाउन खोजेको प्याटर्न चाहिँ के हो भने अलिकति नम्बर अफ भोल्युममा विद्यार्थी हामीले क्लासमा राख्न मिल्छ, क्यापासिटी अलिकति बढी नै हुन्छ, जस्तो 300 400 500 पनि विद्यार्थी साथीहरू राख्न मिल्यो। त्यसो भएको भएर तपाईँहरूलाई हामीले जम्मा 3000 शुल्कमा कक्षा सुरु गरेपछि एक्जाम नआएसम्म दोहोऱ्याएर दुईचोटि तिनचोटि पनि जसरी हुन्छ 25वटा मिलाउनु पर्यो, आफू पास हुनु पर्यो, यहाँ जित्नुपर्ने कसैले छैन। यो 9 कक्षाबाट 10 कक्षामा गए जस्तो एसएलसी पास गरे जस्तो आफू पास भए पास भयो भन्ने उसमा यो कुनै कोटाभित्र पर्ने होइन। यति क्लियर हुनुला। अब म तपाईँहरूको अर्को जिज्ञासा भनेको चाहिँ यो चाहिँ तपाईँहरूको यो कसले दिन पाउँछ भन्ने कुरामा ध्यान दिएर सुन्नु होला। निमावितर्फ प्राविको कुरा, निमावि भएको जुन लाइसेन्स छ त्यही लाइसेन्सले प्रावि दिन पाउने भन्ने कुरा सुरुमा पनि सरले क्लियर गरिदिनुभयो, पुनः दोहोऱ्याएँ। निमावि भएपछि प्रावि सबैलाई त्यही हो, ठिक छ। निमावि कसले दिन पाउने ध्यान दिनु होला। निमावि कसले दिन पाउने, जो एजुकेसन फ्याकल्टीबाट हुनुहुन्छ, जसले शिक्षा पढ्नु भएको छ उहाँहरू सबैले निमावि दिन पाउने, अरूले दिनै नपाउने। कुरा क्लियर भइगयो। निमावि कसले दिन पाउने, जोसँग एजुकेसन फ्याकल्टी छ, प्लस टूमा अथवा ब्याचलरमा एजुकेसन फ्याकल्टी पढेकाले तपाईँको निमावि दिन पाइयो। निमाविको कुरा क्लियर। अब मावितर्फ जाउँ। माविमा चाहिँ तपाईँको सबैले दिन पाउने, कसले दिन नपाउने भन्ने मात्रै बुझ्नु पर्यो। मावि सबैले दिन पाउने, अब दिन नपाउने भने चाहिँ ब्याचलर पास त हुनु पर्यो मावि दिनलाई।
सबैले तपाईँको दिन पाउने, नपाउने भनेको आर्ट्सबाट, आर्ट्समा चाहिँ जस्तो तपाईँको आरडी पढ्नुभयो, नेपाली पढ्नुभयो, मेजर म्याथ र इङ्ग्लिस छ भने दिन पाइयो, त्योभन्दा बाहेकमा आर्ट्स पढ्नु भएको छ भने उहाँहरूले दिन पाउनु, यति बुझे भइहाल्यो, ठिक छ। प्लस टूतर्फ एजुकेसनै हुनु पर्यो निमाविको लागि। अब मास्टरको लागि के भन्छ, माविको लागि चाहिँ ब्याचलरमा तपाईँहरूको कमर्स भए पनि हुने, साइन्स भए पनि हुने, सबैले दिन पाइयो। तर आर्ट्समा चाहिँ म्याथ र इङ्ग्लिसले मात्रै दिन पाइयो, बाँकीले दिन पाइएन। ल यति भने मैले, योभन्दा थप अब प्लस टू पास भए पुग्यो, जिपिएको कुरा 1.6 भन्दा माथि हुनुपर्छ, 1.6 भन्दा माथि हुनुपर्छ सरकारी जागिरको लागि। पछि योग्य हुनलाई पनि तपाईँको लाइसेन्सको लागि पनि त्यही छ, 12मा यो जिपिएको कुरामा 1.6 भन्दा माथि है। अब 25वटा मिलाउने, जसरी मिलाउँदा पनि हुन्छ, 25वटा मिलाउने, नेगेटिभ हुँदैन, यति बुझ्नु होला। 25वटा मिलाउने र सबै क्वेसन तपाईँहरूलाई शिक्षाबाट महत्त्वपूर्ण हुन्छ। मैले अधिकांश क्लास डाक्टर तोयनाथ अधिकारी सरको क्लास सञ्चालन गर्छु। अहिले जो सर आउनुभयो, मैले त शिक्षक सेवाको एकतर्फी उहाँबाट मात्रै पढाएको हो। केही साथीहरूले बाहिरतिर झलक झुलुक देखिने सरहरूले ल्याइदिएको भए हुन्थ्यो, बाँकी थियो कि टेस्ट गर्न पाए पनि हुन्थ्यो भनेर ठाउँ ठाउँ ल्याउन खोजेँ। कमेन्ट एकदम बढी गर्नुभयो, सर तोयनाथ अधिकारी सरको क्लास गर्छु भनेर भर्ना गर्नुभयो, पछि अर्को टिचर दिनुभयो भन्ने कुरा पनि भएको भएर तपाईँहरूको डिमान्डमा चाहिँ अरू सरहरूको कुरा आयो भने मैले क्लास राखिदिने भएँ, होइन भने मैले अधिकांश क्लास डाक्टर तोयनाथ अधिकारी सरबाट नै गराउँछु। शिक्षा खण्डका क्लासहरू उहाँले रेगुलर क्लास उहाँकै रहन्छ है। र उहाँको कहिलेकाहीँ व्यक्ति हो, कहिलेकाहीँ काम पर्न सक्छ, व्यक्तिगत अरू काम पऱ्यो भने त्यो दिन म आइक्यूको कक्षा अथवा तपाईँहरूलाई सूचना प्रविधिको कक्षा राख्नेछु। र भोलिको सेसनमा तपाईँहरूलाई म सूचना प्रविधिको र तपाईँको आइक्यू पढाउने प्रशिक्षकहरूको एउटा तपाईँहरूलाई यसो ओरिएन्टेसन क्लास, डेमो क्लासको रूपमा भोलिको मैले प्रयोग गर्नेछु, जसमा सूचना प्रविधितर्फ योगेश जोशी सर अहिले फिडब्याक क्लासमा हुनुहुन्छ। तपाईँहरूले लाइभमा पनि कोलम्बिया एकाडेमीको फेसबुक पेजबाट, फेसबुकबाट र युट्युबबाट हेर्न सक्नुहुन्छ। योगेश जोशी सरको अहिले फिडब्याक क्लास शिक्षक सेवाको मावि निमाविको विद्यार्थीलाई दिइरहनु भएको छ। र आइक्यूतर्फ मैले भोलि टिकाचार्य सर र वीरेन्द्र जोशी सरलाई जोड्छु र सम्भव भएन भने 2 दिन लाग्न सक्छ भोलि र पछि। भोलिको लागि हाम्रो निःशुल्क नै क्लास। ओके, अब अगाडि बढौँ। टिचर टिमको कुरा करिब करिब सकाएँ। योभन्दा बाहेक टिचर टिममा तपाईँहरूले बजारमा जति सुन्नु भएको छ उहाँहरूलाई पनि मैले उपलब्ध गराउँछु, तर उहाँहरूको क्लास मन परेन भने म तोयनाथ अधिकारी सरबाटै क्लास दोहोऱ्याउनेछु। कुरा क्लियर हुनु होला। मैले तपाईँहरूले बजारमा सुनिएका र देखिएका सर पनि ल्याइदिन्छु, उहाँको क्लास चित्त बुझेन भने उहाँले पढाएको क्लास रिपिट चाहिँ म तोयनाथ अधिकारी सरबाट गराउने, ठिक छ। कन्टिन्यू तोयनाथ अधिकारी सरभन्दा बाहेक रिसोर्स पर्सन कुरा आयो भने त्यही अनुसार हुने भयो। हामीले निमावि र माविका विद्यार्थी साथीहरू सँगै लिएर जान्छौँ, सुरुमा मिल्ने मिल्ने कोर्स सँगै राखेर पढाउँछौँ र नमिल्ने कोर्सलाई टिका सर हुनुपर्छ है सर भन्नुभयो, म टिका सर दिन्छु। बजारमा हल्ला अरू सरकै हुन्छ, कोलम्बियामा अब टिका सरभन्दा बाहेकले आइक्यू पढाउनु यति कुरा पनि क्लियर हुनु होला है त। टिका सरको क्लास म प्रयोग गर्छु, टिकाचार्य सरकै क्लास राख्छु, भोलिकै म सुरुमै टिका सरको क्लास गर्छु र टिका सरले बाहिरी गफ गर्नुहुन्न, टु the point कोर्समा मात्रै जानुहुन्छ, कोर्समा मात्रै जानुहुन्छ। गफ गफ गर्ने सरहरूलाई मैले करिब करिब कम गर्न खोज्छु होइन, र कोर्समै जान खोज्ने रिसोर्स पर्सन बढी प्रयोग गर्छु। विगत मेरो 15 वर्षदेखिको प्लानिङ यो रिसोर्स पर्सनको खोजाइ यही खालको छ। टिका सर एन्ड वीरेन्द्र जोशी सर एकदम हो, उहाँहरू दुईजना भनेको एकदम बेस्ट टिचर। अहिले शिक्षक सेवाका सर म्यामहरूले चाहिँ हामीलाई सुरुमा उहाँको क्लास राखिदिनु पर्थ्यो भनेर तीव्र भनिरहनु भएको छ। ओके, अब यसो गरौँ, भोलिबाटको नियमित क्लासमा तपाईँहरूलाई फिजिकल क्लासमा उहाँहरू नै उपलब्ध हुनुहुन्छ, तपाईँको र अनलाइनमा पनि उहाँहरू नै उपलब्ध हुनुहुन्छ। अब फिजिकलमा आउने विद्यार्थी साथीहरूलाई दिने रिसोर्स पर्सन र अनलाइनमा पढाउने सरहरूको टिम एउटै रहन्छ है। यहाँ भौतिक उपस्थितिमा पढाउनु हुने सर र अनलाइनमा पढाउने सरमा केही फरक हुँदैन, र भौतिक उपस्थितिमा हुने विद्यार्थीहरू पर्सि बिहान 6:30बाट आउनुहोला। अब तपाईँको यतापट्टि आएर तपाईँको हामीले साप्ताहिक रूपमा परीक्षा गर्छौँ यो फुल मोडलमा, र दैनिक रूपमा चाहिँ कक्षा पछाडि यो च्याप्टर बेसको परीक्षा हरेक दिन कक्षापछि सञ्चालन गर्दै जान्छौँ। र तपाईँहरूको कोर्स सुरु भएपछि आजबाटै भोलिबाटै सुरु भएपछि तपाईँको भनिसकेँ, अब टिका सर अरू सर भन्नुहुन्छ नि क्लास राखौँला होइन, तर टु the point र कोर्समा जानलाई टिका सरको बेस्ट हुन्छ। तर आइक्यूको भूमिकै छैन, 3टा 4वटा क्वेसन सोध्ने हो होइन, यसको खासै धेरै भूमिका छैन, शिक्षाकै बढी भूमिका हुन्छ। शिक्षामा बरु तपाईँहरूलाई म अरू भेराइटीको रिसोर्स पर्सन प्रयोग गर्छु। प्रावि खुल्दैन भन्नुभयो, प्रावि निमाविको लाइसेन्स भएपछि प्राविलाई पुगेको। ल म तपाईँहरूलाई ब्याङ्क डिटेलहरू उपलब्ध गराइदिन्छु, पैसा जम्मा गर्नु पर्यो भोलिभित्र भर्ना गर्ने फी हामीले खास यो भोलिसम्मको लागि मात्रै 3000 भनेको हिजो र आज भोलिलाई दिएको हो। तपाईँहरू आज जोइन हुनुभएको छ र भोलिसम्मलाई मैले त्यही 3000 फीमा तपाईँहरूलाई पढाउने व्यवस्था गर्ने भएँ।
र पेमेन्ट गर्नलाई तपाईँलाई म ब्याङ्क डिटेल उपलब्ध गराउँछु। त्यो ब्याङ्क अकाउन्टमा पैसा जम्मा गरिसकेपछि अथवा ई सेवा आइडीमा पैसा जम्मा गरेपछि तपाईँहरूले भोलिबाटै क्लास नियमित भयो, भोलिको लागि यही आइडी रहनेछ र पर्सिबाटको आइडी हामी आज भर्ना भइसकेका सर म्यामहरूलाई हामी आजै पठाइदिन्छौँ र भोलि भर्ना हुनुहुने र पर्सि दिउँसोसम्ममा एडमिसन गर्नुहुनेहरूलाई हामीले पर्सि दिउँसोसम्म आइडी पठाइसकेपछि पर्सिबाट तपाईँहरूको यो फ्रीको आइडी हामी बन्द गर्छौँ र तपाईँहरूलाई अध्ययन सामग्री चाहिँ हामीले क्लास हुने बित्तिकै लगत्तै पिडिएफ नोट मेल गरिदिन्छौँ र यहाँ तपाईँहरू भौतिक रूपमा उपस्थित हुन सक्ने विद्यार्थीहरूलाई हामीले एउटा बुकलेट बनाएर यहीँबाट हामीले वितरण गरिदिन्छौँ। त्यसको लागि अफिसमा आउन सक्ने विद्यार्थीहरूको हकमा 3000 शुल्क भनेको भोलिसम्मको लागि, पर्सिबाट शुल्क चाहिँ 4000 रुपियाँ हुनेछ। भोलिभित्र जसले एडमिसन गर्नुहुन्छ उहाँहरूको लागि 3000 र पर्सिबाट एडमिसन गर्ने विद्यार्थी साथीलाई शुल्क 4000 हुन्छ। यो 4000 शुल्क या त 3000 शुल्क तिरेपछि विज्ञापन खुलेपछि दरखास्त दिएर परीक्षा नआउन्जेलसम्मको लागि कक्षा सञ्चालन हुनेछ। ओके, क्लास टाइम बेलुकी अहिलेको लागि यो नयाँ ग्रुपको क्लास हामीले 8 बजे नै छ र तपाईँहरूलाई क्लास सुरु गरेपछि यो 8 बजे हामी सक्ने गरी जान्छौँ, किन हामीले 8 बजीलाई ओरिएन्टेसन गरेका छौँ। पछि टाइम फेर्दियो भने तपाईँहरूले अब एउटा समय भन्न जोइन गर्यो पछि अर्कै भयो भन्ने कुरा हुनसक्छ। यो ग्रुप चाहिँ हामीले यही 8 बजेको लागि छ। हामीसँग बेलुकी 6 बजे पनि क्लास छ, कसैको टाइम मिल्दै मिलेन भने बिहान 6 बजे पनि क्लास छ, अरू कसैको मिल्दै मिलेन भने र हामीले भौतिक उपस्थितिको लागि बिहान 6:30 बजे, दिउँसो 11 बजे र बेलुकी 4:30 बजे तपाईँको क्लास हुन्छ। के कसको एकजना रिप्लाई दिनु न भन्नुभयो, के को रिप्लाई आएन फेरि लेख्नु त। यो पछि दुवा सरको फिडब्याक होइन, अहिले कम्प्युटर भइरहेछ होइन। ओके, अब यसो गर्नु पर्यो। ल म यहाँ तपाईँहरूलाई म डिटेल उपलब्ध गराउँछु है त। तपाईँहरूलाई ब्याङ्क डिटेलहरू र कन्ट्याक्ट डिटेलहरू मेन चाहिँ हजुरलाई सजिलो हुने गरी म कमेन्टमा पछि आउने भए फेरि तपाईँहरूको केही जिज्ञासाहरू मैले छुट्याएको छु भने पुनः पछि फेरि मैले सम्बोधन गर्ने भएँ। यो हामीलाई पनि नयाँ हो, कतिपय कुरा हामीले एक्सपेक्टेसन गरे बमोजिमको नहुन पनि सक्ला, या तपाईँहरूलाई पनि यो जुन सोच्नु भएको थियो कतिपय कुरा पाठ्यक्रमभित्र प्रवेश गरेपछि टेन्टेटिभली हामीले 2.5 महिनामा एकचोटि सक्ने खालको 2 देखि 2.5 महिनामा कोर्स कम्प्लिट गर्ने भन्ने प्लानिङ छ। भोलि फ्याट्टै अलि चाँडै कोर्स सकियो भने पनि तपाईँलाई दोहोऱ्याएर बस्ने भए मैले भने, अलिकति ढिलो हुन गयो भने दिन बढ्यो भने किन यत्रो दिन लाग्यो, हामीले त थोरै टाइम भनेको थियो भनेर गाली नगर्नु होला। हामीले चाहिँ तपाईँहरूको समय बढ्यो भने पनि फी थप्नेवाला होइन, यसको कुरा मैले क्लियर गरिदिएँ। ओके, अब म एउटा स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाउँछु। त्यहाँ तपाईँको हाम्रो अफिसका कन्ट्याक्ट नम्बर लगायत। ल, यो तपाईँको खास यो फेरि धेरै व्यापक ठुलो उत्साहित पनि हुने होइन, यो एउटा तपाईँको लाइसेन्स प्राप्त गर्ने कक्षा हो, यो तपाईँको आयोग प्रवेश गराउने कक्षा होइन। यसमा तपाईँले यो तपाईँको सबै पनि जान्नुपर्छ भन्ने पनि छैन, कुनै कुनै विषयमा केही फरक पर्दैन। 25वटा भन्दा माथि मिलाउन सक्ने हुनु भने भइहाल्यो, 40वटा मिलाए पनि कुरा त्यही हो, लाइसेन्स आउने हो। 25वटा मिलाए पनि लाइसेन्स आउने हो, के गरेर हुन्छ 25 आउनु पर्यो होइन। त्यसको लागि हामीले लिएका पटक पटकका परीक्षा फिडब्याकहरूलाई फोकस गर्नुभयो, सरहरूले पढाएको अध्ययन सामग्री, सरहरूले दिएको गाइडलाइनलाई यति राम्रो राम्रो रिसोर्स पर्सनहरू मैले प्रयोग गरिरहेको छु। तपाईँहरूलाई पनि अब मेरो यो 14-15 वर्ष प्र्याक्टिसमा पुराना सरहरूसँग सङ्गत बढ्न गयो, किनभने सरहरू सुरु सुरुमा त सरहरूको गुनासो थियो, अहिले आएर चाहिँ फलान सर फलान सर फलान सर भन्ने भयो र अधिकांश सरहरू हामीसँगै पढाउने सरहरूको टिम छ। यहाँ मैले ब्याङ्क डिटेल लगायतको कन्ट्याक्ट डिटेलहरू राखिदिएको छ। हाम्रो नयाँ बानेश्वर शङ्खमल रोडमा कोलम्बिया एकाडेमी छ। कोलम्बिया एकाडेमीको यो फेसबुक कोलम्बिया एकाडेमी नेपालीमा छ र फेसबुक पेज चाहिँ कोलम्बिया एकाडेमी कमा काठमाडौँ नेपाल है, यो Facebook page Columbia Academy comma Kathmandu Nepal यो फेसबुक पेज भयो। र युट्युब च्यानल चाहिँ कोलम्बिया एकाडेमी नाममा छ, युट्युब चाहिँ कोलम्बिया एकाडेमी यो नाममा छ, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला, यो पेजलाई लाइक गर्नुहोला। र यी अफिसका सिस्टमका सम्पूर्ण नम्बरहरू भए प्राविधिक कारण कुनै समस्या पऱ्यो भने यी नम्बर सम्पर्क गर्ने। सरलाई मलाई अघि कसैले हजुरको नम्बर दिनु भन्दै हुन्थ्यो, यो रातो नम्बर यो चाहिँ मेरो नम्बर भयो 9851095070, यो नम्बर चाहिँ भयो। यहाँ दुईवटा ब्याङ्कको डिटेल र तपाईँको ई सेवा आइडी राखिदिएको छ। ई सेवा आइडी यो 98510 नम्बरमै छ, नाममा कोलम्बिया एकाडेमी छ। यहाँ माथि यो ब्याङ्क दुईवटा ब्याङ्कको डिटेल भयो, यहाँ वाणिज्य ब्याङ्कको र एनआइसी एसियाको। यसलाई एउटा स्क्रिनसट लिनु होला, फोटो लिनु होला, अन्यथा तपाईँलाई भोलि केही प्रब्लम पऱ्यो ओरो भने हाम्रो फेसबुक पेजमा भएका नम्बरहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ। यिनै नम्बर उपलब्ध छन्, कुनै कारणवश तपाईँहरूसँग उपलब्ध भएन भने। हस्, यति भने मैले अब योभन्दा बाँकी फेरि तपाईँहरूका कमेन्टतर्फै आउँछु। भोलिभन्दा पछि गरे रकम कति हो? 4000 रुपियाँ है। पर्सिबाटको चाहिँ भर्ना गर्दा 4000।
सर पेमेन्ट त 4/35 दिन पर डे पछि गर्दा हजुरको त्यो अप्सन र हामीले चाहिँ त्यसमा टुङ्ग्या मैले फीमाथि धेरै बेर छलफल नगरौँ जस्तो लाग्यो। रेकर्डेड पनि मैले तपाईँहरूलाई उपलब्ध गराउँछु। कतिपय कन्टेन्टहरू रेकर्डेड नै दिनुपर्ने पनि हुन्छ, त्यो पनि हामीले आवश्यकता अनुसार उपलब्ध गराउँछौँ। रेकर्डेडको अघिदेखि लेख्नु भएको छ, मैले उत्तर दिनै क्या होइन। सर बेलुकामा फिजिकल क्लास हुन्छ, बेलुका 4:30 बजीबाट फिजिकल क्लास छ। डिजेबलको कुरा छ, इन्डिभिजुअल कल गर्नु होला है, डिजेबलको हकमा चाहिँ इन्डिभिजुअल कल गरिदिनु होला। ओके, अब एडमिसन कसरी गर्ने भनेको पैसा जम्मा गर्ने सजिलो तरिका, पैसा जम्मा गर्ने त्यो खातामा अथवा इसियामा पैसा जम्मा गर्ने, मैले पैसा जम्मा गरेँ भने त्यहाँ भएको कुनै एउटा नम्बरमा कल गर्ने, हाम्रो स्टाफले ठ्याक्कै कहाँबाट के नामबाट कुन ठाउँबाट पैसा पठाउनु भएको चेक गरेर ओके गरेर यहाँ अपडेट गरेर मेल पठाइदिन्छ, कुरा सिद्धिको। ठिक छ। स्याटरडे सन्डे भन्ने चाहिँ छैन, छुट्टीको कुरा चाहिँ छैन, रेगुलर क्लास यति छ कुरा। बरु 5-10 मिनट तपाईँहरूको क्लास प्रेसर भयो भने दिन 2 घन्टा जाँदा लोड बढी भयो भने 1.5 घन्टाको कुरा के भन्नु गुगल मिटबाट गरिदिनु होला भन्नुको यो छैन। हामीले गुगल मिट पनि पहिले प्र्याक्टिस गऱ्यौँ, आफ्नै एपबाट पनि ट्राई गर्न पनि खोज्यौँ, यो कुनै पनि प्रभावकारी नभएपछि यो जुम नै बढी प्रभावकारी देख्यो हामीले। ल रन्जुको के रिप्लाई आएन छ, कतिचोटि भन्नुभयो रिप्लाई नै गरिनु न। बेलुका 8 बजेबाट यो ग्रुप चेन्ज हुँदैन है त, कसैलाई मिल्दै मिलेन म 6 बजे ग्रुप पनि केही दिनपछि सुरु गर्छु। अहिले शिक्षक सेवामा अलिक बढी हामी बिजी भएको भएर हो। अहिले हेर्नु न तपाईँको 10 बजीसम्म, अहिले 8 बजीको फिडब्याक जान्छ, परीक्षा फिडब्याक हिजो पनि थियो अस्ति पनि थियो, दैनिक परीक्षा र फिडब्याक छ। तपाईँहरूलाई पनि यसरी नै पेल्ने हो, लास्ट आवरमा पेल्नै पर्छ, नभए नतिजा बन्नलाई गाह्रो हुन्छ। फिजिकल क्लासको फी स्ट्रक्चर कति भन्नु, 10,000 छ फिजिकल क्लासको फी। यहाँ आएर पढ्न खोज्नु भयो 10,000 शुल्क बुझाउनुपर्छ। अनलाइनमा हामीले दोहोऱ्याइ दोहोऱ्याइ पढाउँछौँ भने भौतिक उपस्थितिमा चाहिँ तपाईँहरूलाई हामीले कोर्स कम्प्लिट गरेर चित्त बुझाएर घर पठाउँछौँ है। करिब तपाईँको 1.5 घन्टाको आसपासमा क्लास चल्छ। भोलि जोइन गर्ला यही आइडीमा जोइन गर्नु होला। बिएड साइन्स गरेकोले एमएड के भन्नुभयो फेरि फास्ट गर्नु ल। बिएड साइन्स गरेकोले एमएड इपिएम ल त्यो मेरो नम्बरमा के भन्छ तपाईँले बिएड साइन्स गर्नुभयो नि त, एमएडमा इपिएम गरेको आयोगमा कुन विषय? साइन्सै दिन त पाइहाल्नु नि, साइन्स नै दिने, साइन्स दिने, यो आयोग खुलेपछि दिने। अब धेरै सिट खुल्छ नि त, अहिले धेरै मान्छे फेल हुनुहुन्छ, अहिले त अलिकति पास गर्ने मान्छे विद्यार्थीहरू तपाईँहरूका लागि भनेर सिटमा सबै मान्छे फेल हुन्छ। पछि थाहा पाउनुहुन्छ रिजल्ट आएपछि 50% मिलाउनु पर्छ, 25वटा क्वेसन मिलाउनै पर्छ, 50 अनिवार्य ल्याउनु पर्छ, अनि बल्ल दोस्रो चरण गइछ। दोस्रो चरणमा पनि आफ्नो प्लस टू साइन्सले भएन, पाइँदैन है त। प्लस टू साइन्सले पाइएन, प्लस टू म्यानेजमेन्ट पाइएन, ब्याचलर साइन्स ब्याचलर म्यानेजमेन्ट नै पाइयो माविको, plus two science plus two management पाइएन, प्लस टू एजुकेसन हुनु पर्यो, प्लस टूमा आर्ट्सले पनि पाइएन। निमाविको गरे कति, निमावि पनि त्यही, माविको पनि त्यही, 3000 रुपियाँ तिर्ने पढ्ने हो। पछि हामी भाइबर ग्रुप पनि तपाईँहरूलाई उपलब्ध गराउँछौँ। हामीले मेललाई नै बढी फोकस गर्छौँ, मेलमा नै सबै कुराहरू इन्फर्मेसन दिन्छौँ। यो त एउटै पेपर हुन्छ, यो अझै बुझ्नु होला तपाईँहरू, यो एकीकृत परीक्षा प्रणाली हो। यसमा तपाईँको सामाजिकले छुट्टै पाठ्यक्रम, अङ्ग्रेजीले छुट्टै पाठ्यक्रम, नेपालीले छुट्टै पाठ्यक्रम भनेर पढ्नुपर्ने छैन, ठिक छ। एकीकृत पाठ्यक्रम छ, एउटै पाठ्यक्रम हो, जसभित्र रहेर तपाईँले 1 घन्टाको टाइममा दिएका 50वटा प्रश्नमा 25वटा जसरी पनि मिलाउनु पर्यो, गलत हाने पनि केही भएन, 25वटा मिलो, 25वटा बिग्रे पनि पास भयो है त। ल त्यसो भयो। अरू जिज्ञासा छ त? ल कसैले बोल्न खोज्दै हुनुहुन्छ? यो हात उठाउने नाम भएको सर म्यामहरूलाई मैले अरू केही बोल्न कुरातिर गएँ मैले, होइन। अब अन्तर्क्रियै कक्षा भएको हुँदा यसो ल रबिन केसीको पालो भयो ल सुरुमा। ल रबिन केसीलाई केही छ भने भन्नु होला। अलि सबै साथीहरूका जिज्ञासा समेट्ने खालका कुरा गरिदिनु होला। मेरो म्यासेजको रिप्लाई गरिदिनु न भन्नुभयो, कसको म्यासेजको रिप्लाई हेर्नु? भोलि पनि दिन्छौँ नि हामी रिप्लाई, अझै आज छुटेछ भने केही भएन, आजै सबै कुरो हुने होइन, होइन एकै दिनमा सबै। यो फर्स्ट पेपर सेकेन्ड पेपर नै हुँदैन, एउटै पेपर क्या पास हुने क्या, लाइसेन्स लिने हो क्या। यो जागिर खान नै पास हुने होइन नि त, हजुरले त्यति बुझ्नु न। लाइसेन्स दिने हो क्या, लाइसेन्स दिने हो। शिक्षक भोलि पढाउनलाई लाइसेन्स दिने हो, विद्यार्थीलाई पढाउने अधिकार प्राप्त गर्नलाई। सबको सेम हो। निमावि र माविको पाठ्यक्रम अलग छ, केही पाटो अलग छ, अरू एउटै हो क्या। हजुरले छुट्टैलाई छुट्टैलाई भन्नै भएन।
ल ल ल ल, माइक अन गरिदिरहेको छु मैले, एक दुईजना साथीहरू हात उठाउनेको। बिहान बेलुका क्लास बिहान 6 बजे, बेलुकीमा तपाईँको यही 8 बजे। ल ओप्पोबाट के छ ल भन्नु त, हजुरको के छ? यही टाइम हो क्लासको टाइम, क्लासको टाइम आएको टाइमै 8 बजे हो। यो बेस्ट टाइम हुन्छ। तपाईँहरू शिक्षकतिर लाग्ने सर म्यामलाई बेलुका आफ्नो क्लास कहीँ कतै ट्युसन क्लासहरू पनि छन् भने पनि, अनि यत्रो भन्दा पनि नबुझेको है साथीले भन्नुभयो, कसैको नसुनेको पनि हुन्छ। यो अनलाइनमा यस्तै हो, एउटै कुरा 3 चोटि पनि भन्नुपर्छ होइन, कोही त बुझ्नु पनि हुन्न, कसैले अब बिचमा सुन्नुहुन्न, कसैको प्रब्लम आउँछ, त्यो भएर पनि अनलाइनमा दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस् भनेको हो होइन। हामीले बिहानको पनि पढ्न पाउने बेलुका पनि पढ्न पाउने भनेको चाहिँ छुइनँ मैले है त। बिहान पढ्नेलाई बिहान, बेलुका पढ्नेलाई बेलुका, बिहान पढ्नेलाई बिहान, बेलुका पढ्नेलाई बेलुका। अहिलेलाई बेलुकाको मात्रै क्लास छ, बिहानको बेलुकाको 6 बजेको ग्रुप सुरु भएको छैन। 5 बजे पढ्नेले अब केही दिनपछि 5 बजेबाट अर्को ग्रुप सुरु हुन्छ, त्यसमा राखौँ है। त्यसो भए यो अहिले मैले यो भर्ना चाहिँ अहिले पछि 5 बजे पढे पनि पैसा अहिले बुझाउनु होला, पछि फेरि 4000 फीमा पर्नुहुन्छ। यो आज भोलिलाई चाहिँ हामीले अब स्टार्टिङको ग्रुप पनि भयो, नयाँ पाठ्यक्रम भयो, हामीलाई पनि एक खालको स्टार्टिङमा ग्रुप पनि चाहियो नि त पढाउनलाई होइन, विद्यार्थी पनि चाहियो, डिस्काउन्ट गरिदिएको त्यही भएर यति कुरा छ। 8 बजे भनेको आनन्दको टाइम, खाना पनि खाना भ्याइन्छ गाउँमा हुनेले होइन। ग्रुपमा अब 400-500 जना जति हुनुहुन्छ होला होइन, त्यति पुग्नुहुन्छ। इन्द्रबहादुरजी होइन, शिक्षक त हामीले हजार हजारै पढायौँ अगाडि होइन, यतापट्टि हजारजना पढ्दै हुनुहुन्छ फिडब्याकतिर 990 हुनुहुन्छ होइन, त्यस्तो छ। ल टाइम यही हुन्छ है, यो ग्रुपको मेरो भर्ना भनेको यही टाइम हो। 10 महिनाले तपाईँले प्राविको लिनु न, अर्को कुन छ, सब्जेक्ट कुन छ? बुक नि सेम हो सर भन्नुभयो। बुक भनेको माविको पढेपछि निमाविलाई पनि पुग्छ होइन, निमावि माविको पिडिएफ मजाले पाइन्छ। पिडिएफ तपाईँहरूलाई हामीले सूचना प्रविधिको हामीसँग अपडेट नोट रेडी भइसक्यो, आइक्यूको नोट सरले रेडी पारिदिइसक्नुभयो। मार्क काटिँदैन, रङ आन्सर भयो भने काटिँदैन, नजाने पनि उत्तर हान्ने, अनुमान गर्ने हान्ने, यही होला डी नै होला भन्ने हान्ने, त्यसो पनि हुन्छ। त्यो चाहिँ अन्तिमको कुरो, अहिले चाहिँ त्यस्तो चोर बुद्धि लाउनु हुँदैन, पछि सिकाउँला त्यस्ता कुरा। अहिले हजुरले के बुझ्यो भने विषयवस्तु शिक्षा खण्डमा कम्प्युटर र यो आइक्यूमा गाह्रो पनि छैन, धेरै पनि छैन, कोर्स अलिकति छ। शिक्षा खण्ड अत्यन्तै राम्रो गरी खारिएर तयारी गर्नुपर्छ। यसो फेसबुकतिर देखिने नयाँ नयाँ सरहरूको पछि लाग्नु होला। तपाईँ 1000 भन्दा बढी चाहिँ नराख्नु होला भन्नु, 1000 भन्दा बढी चाहिँ हुँदैन, त्यस्तो साह्रो त हुँदैन होइन। ल अरू केही छ त? प्राइमरी र सेकेन्डरी सेम हो क्या, प्राइमरीको लागि भनेर लाइसेन्सै हुँदैन। ल यति बुझ्नु न, निमाविको लाइसेन्सले प्राइमरी अनिवार्य दिन पाइयो। अझै मैले क्लियर गर्न सकिनँ। ल यति भनेपछि योभन्दा बाहेकको कुरामा भोलिबाट हाम्रो नियमित क्लास लिने भर्ना प्रक्रिया कुरा, यो 3000 डिस्काउन्टमा पढ्नलाई, 3000 रुपियाँमै पढ्नलाई खाता नम्बर पुनः एकचोटि मैले र अफिसका सिस्टमका नम्बरहरू यहाँ पुनः एकचोटि स्क्रिन सेयर गरेर देखाएको छु, एकचोटि स्क्रिनसट लिनु होला। र यति गरिसकेपछि हरेक दिन हामी नियमित परीक्षा फिडब्याक हुन्छ, कक्षा रेगुलर क्लास जान्छ, शनिबार सरकारी बिदा आराम छुट्टी भन्ने हुँदैन। हजुरलाई भर्ना भइसकेपछि जाँचको अघिल्लो दिन पढेको पढाइ गर्ने, अबको 20 दिन 15 दिन पछि भर्ना गरे 1000 थपेर 4000 पर्ने भयो। आज भोलि भर्ना गर्ने सर म्यामहरूलाई चाहिँ 3000मै हुने भयो। यति पेमेन्ट गरिसकेपछि यही नम्बरको यो तपाईँको यो यहाँ स्क्रिनमा देखिएका नम्बरको वाट्सएप भाइबर पनि छ, त्यसमा डिटेल तपाईँको पेमेन्टको स्क्रिनसट पठाउँदा पनि हुन्छ, अथवा एकचोटि पैसा जम्मा गरेर कल गर्नु होला, हामीले यहाँ सिस्टममा अपडेट गरेर मेल पठाइदिइहाल्छौँ। र अब रेगुलर पढ्ने भयो, अरू कुरा यति नै हो कुरा। यसलाई एउटा फोटो लिनुहोस्, स्क्रिनसट लिनुहोस्, यहाँ ई सेवा आइडी पनि छ है। केही त्यति गर्दा पनि भएन भने यो मेरो रातो नम्बर 9851095070 कल गर्नुहोला। मलाई त मेरा कुरा सरले केही भन्नुभयो भने मेरा त जिज्ञासै सुनिएन भन्ने कसैले लागेको छ भने मलाई सिधा सम्पर्क गर्नुहोला, म बाँकी थप जिज्ञासा तपाईँहरूको सम्बोधन गरिदिने भएँ। यति भन्दा मैले सक्ने भएँ। हस्, सक्यो हजुर, सक्यो हजुर। अब के आयो त? हजुरको नम्बर भाइबरमा पनि छ। ल यहाँ नम्बर, मेरो नम्बरको कुरा, मेरै नम्बरको सिधै नम्बरको कुरा। ल यहाँ 9851095070।
है। अब तपाईँहरूले अझै हाम्रा सरहरू हेर्न मन लाग्यो, कतिवटा सरहरू हेर्नुहुन्छ, सरले कस्तो पढाउनुहुन्छ हेर्न मन लाग्ने साथीहरू कोलम्बिया एकाडेमीको फेसबुकमा, फेसबुक पेजमा र युट्युबमा लाइभमा हाम्रो परीक्षाको फिडब्याक आइरहेछ। आइएमए गर्न पनि मिल्छ, आइएमएबाट पनि पैसा पठाउनु मिल्छ। युट्युबमा हेर्नुहोला, फेसबुक लाइभमा हेर्नुहोला। भर्खर अहिले तोयानाथ सरकै अब फेरि फिडब्याक क्लास छ। अलिक अगाडि सूचना प्रविधि पढाउने सरले फिडब्याक क्लास गराउनु भयो, त्योभन्दा अगाडि हाम्रो आइक्यू पढाउने सरले फिडब्याक गराउनु भयो। अब केही बेरपछि जिके खण्डको फिडब्याक छ, त्यो पनि तपाईँहरूलाई काम लाग्ने हुनसक्छ, त्यता पनि ध्यान दिनुहोला। सर अहिलेको पाठ्यक्रममा निमावि, मावि, इङ्ग्लिस, म्याथ यस्तो केही पनि हुँदैन। एक एक रूपमा एउटाको दरखास्त दिँदा तपाईँले मावि इङ्ग्लिस भन्ने र तपाईँले पाठ्यक्रम पढ्दा चाहिँ सबैको एक एक रूपमा एउटै पढ्ने, मावि नेपालीले पनि त्यही पढ्ने, अङ्ग्रेजीले पनि त्यही पढ्ने, सामाजिक भए पनि त्यही पढ्ने, माविको लाइसेन्स दिने सबैले एउटै पाठ्यक्रम पढ्ने। यति भएपछि कुरा बुझ्नुभयो है त। मात्र दिने सिस्टम चाहिँ छैन, रेकर्डेड भिडियो मात्र, पिडिएफ मात्र अथवा मात्र भन्ने चाहिँ छैन। मात्र पाइने भने चाहिँ अफिसमा आएर प्रिन्ट नोट यहाँबाट लिएर जान चाहिँ पाउनुहुन्छ अफिसमा आएर है। भर्ना गरेका विद्यार्थी सबै कुरो उपलब्ध भयो होइन, तर तपाईँको यो चाहिँ हुन्छ राजकुमारजी, हुन्छ हुन्छ। अनि प्राविको निमाविको फरक हुन्छ कि हुँदैन सर भन्नुभयो। निमाविको दिने, प्राविको लाइसेन्सको यो होइन है त। प्रावि भनेर लाइसेन्स हुँदैन, निमाविको दिएपछि त्यसैले प्राविलाई कभर गर्छ। भर्ना गर्न पैसा जम्मा गर्ने, पैसा जम्मा गरेर अफिसको सिस्टमको नम्बरमा एउटा नम्बरमा कल गर्नु न, त्यसपछि त्यहाँ स्टाफले तपाईँहरूलाई सिकाउनुहुन्छ। यति मैले भने। अब मैले कुरा सकेँ होला। भोलि तपाईँहरू पुनः ठिक 8 बजे जोइन गर्नुहोला। हाम्रा धुरन्धार प्रशिक्षकहरू आइक्यू प्रशिक्षक टिकाचार्य सर र वीरेन्द्र जोशी सर र यतापट्टि तपाईँको योगेश जोशी सर तपाईँको सूचना प्रविधिमा भोलि जोइन हुनुहुन्छ। उहाँहरूले तपाईँलाई केही उहाँहरूका जिज्ञासा राख्नुहुन्छ। उहाँहरूले अधिकांश टु the पोइन्टका गफ गर्नुहुन्छ, कोर्सभन्दा बाहिरका कुरा गफ पनि गर्नुहुन्न। र तपाईँहरूलाई यी कसले लाइसेन्स दिन पाउँछ पाउँदैन भन्ने पनि उहाँहरूले भन्नुहुन्न। यो भन्ने मैले र तोयनाथ अधिकारी सरले भन्ने हो, शिक्षाका सरहरूले भन्ने हो। उहाँहरूले कोर्सको कुरा र टपिक्सको कुरा र त्यसभित्र के सोधिन्छ भन्ने मात्रै भन्नुहुन्छ। सर नोट पठाइदिनुहुन्छ कि नै भन्नु, सबै नोट पाइहाल्नुहुन्छ हजुरहरूले। ल मैले यति भनेर यो सेसन यहीँ सकेँ। अब तपाईँहरू अहिले तत्काल पढ्न नमिल्ने सर म्यामहरूले केही दिन पछिबाट पनि पढ्न मिल्छ। हामीसँग अब अहिले स्टार्टिङ छ, लाइसेन्स खुलेको छैन, खुलेपछि पनि कक्षा सञ्चालन हुन्छ। हामी त जाँच हुनुभन्दा 15 दिन अगाडि पनि नयाँ क्लास भन्दै भर्ना गर्छौँ मान्छे, 4 घन्टा 5 घन्टा 6 घन्टा पढाउँछौँ, कमान्डो क्लास भनेर, फास्ट ट्र्याकका क्लासहरू भनेर त्यति बेला पनि क्लास हुन्छन्। कसैलाई आजको आजै अनुकूल भएन होला, त्यस्तो अवस्था भयो भने पनि पछि पनि क्लास लिन सक्नुहुन्छ। र भौतिक उपस्थिति आउने चाहने सर म्यामहरूलाई तपाईँहरूको भोलिबाट उता जुन दिन आए पनि हामीले ग्रुप सेट गरेर नयाँ ग्रुपमा राखेर क्लास अगाडि बढाउँछौँ। नयाँ बानेश्वर शङ्खमल रोडमा छ कोलम्बिया एकाडेमी। विगत 15 वर्षदेखि हामी यही ठाउँमा सञ्चालित छौँ। फर्म कहिले खुल्छ होला भन्नुभयो, यो लास्टसम्म आउला। हस् हस्, thank you.